अनुसार। हेलो स्टुडेन्ट्स, आज चाहिँ हामी म्याथको चाहिँ कसरी इन्ट्रान्समा सोधिन्छ, म्याथ कुन टपिक्सबाट कसरी सोध्छ, कति मार्क्सको सोध्छ, कुन टपिक्समा कतिवटा सब टपिक्स छ, कतिवटा टपिक्स छ, त्यसको बारेमा चाहिँ डिटेलमा डिस्कस गर्छौँ है यसमा चाहिँ। ल अब सुरु गरौँ है त। म्याथमा चाहिँ अब म एउटा तिमीलाई थोरै हिन्ट भनिदिन्छु। के भन्दाखेरि चाहिँ पहिलाको प्रिभियस इयरतिर चाहिँ तिमीलाई कसरी सोध्थ्यो भन्दाखेरि टोटल 140 मार्क्सको सोध्थ्यो। टोटल कति? 140 मार्क्सको क्वेसन सोध्थ्यो तिमीलाई। तीमध्ये कसरी सोध्थ्यो भन्दाखेरि म्याथबाट चाहिँ तिमीलाई 40 मार्क्स होइन, त्यसरी नै फिजिक्सबाट चाहिँ तिमीलाई 40 मार्क्सको सोध्थ्यो, त्यसरी नै केमिस्ट्रीबाट तिमीलाई 22 मार्क्सको सोध्थ्यो, त्यसरी नै इङ्ग्लिसबाट चाहिँ तिमीलाई 20 मार्क्सको सोध्थ्यो, एप्टिट्युडबाट चाहिँ तिम्रो 18 मार्क्सको सोध्थ्यो, ठिक छ। तर अहिलेको वर्षबाट चाहिँ एप्टिट्युड हटिएको छ होइन, अफिसियल्ली नै एप्टिट्युड हटाएको छ। त्यस कारणले चाहिँ अब यो 18 मार्क्स चाहिँ इच सब्जेक्टमा डिस्ट्रिब्युट हुन्छ, ठिक छ। लगभग अब यसमा ल 44 45 बनाउला होइन, अफिसियल्ली त कति सोध्छ भनेर भनेको छैन, तर लगभग 42 44 45को बनाउला। त्यसरी नै यसमा नि 44 45 बनाउला, यसमा 25 26 बनाउला, ठिक छ। अब यसरी नै इन्क्रिज गराउँछ होइन, 2-3 मार्क्स 2-3 मार्क्स 3-4 मार्क्स गरेर इन्क्रिज गराएर 18 मार्क्स हटियो, ठिक छ। ल अब म्याथबाट सोध्ने, ल एभरेज लियौँ हामीले अहिले 45 मार्क्स होइन, 45 मार्क्स सोध्छ। अब त्यसमा चाहिँ कसरी डिस्ट्रिब्युट भन्छ त्यसको बारेमा कुरा गरौँ। यो भिडियोमा चाहिँ मैले चाहिँ खास 40 मार्क्सको अनुसारले मैले बनाएको छु, तिमीले इजी हिन्ट पाइहाल्छौ होइन। 40 मार्क्स 40 मार्क्स त्यसले म्याटर गरेन। ल म चेन्ज गर्छु है त। अब यसमा चाहिँ एउटा पेपर चेन्ज गर्छु, मैले यहाँ लेखेको छु। यहाँ के के छ भन्दाखेरि है प्रिभियस चाहिँ 40 मार्क्सको सोध्थ्यो, अहिले चाहिँ एभरेज ल लिने हो भने लगभग 44-45को मार्क्स सोध्छ, ठिक छ। ल अब यसमा चाहिँ कतिवटा म्याथमा चाहिँ कतिवटा युनिट छ भन्दाखेरि तिम्रो 6वटा युनिट छ, ठिक छ। 6वटा युनिट छ, के के हुन्? क्यालकुलस छ, कोअर्डिनेट ज्योमेट्री छ, अल्जेब्रा छ, भेक्टर छ, ट्राइगोनोमेट्री छ, सेट एन्ड फङ्सन छ, ठिक छ। अब यतिमा चाहिँ तिमीलाई म सुरु गरौँ क्यालकुलसबाट। क्यालकुलसमा तिम्रो सब टपिक कतिवटा छ? 5वटा छ। क्यालकुलसमा कतिवटा छ सब टपिक? 5वटा छ। कुन कुन हुन्? एउटा limit and continuity, derivative, anti derivative, application of derivative and application of anti derivative. यति 5वटा गरेर चाहिँ तिम्रो क्यालकुलसबाट क्वेसन सोधिन्छ। यति 5वटाबाट सोधिन्छ है। कुन कुन अरे? लिमिट एन्ड कन्टिन्युटी, म यहाँ लेखिदिन्छु लिमिट एन्ड कन्टिन्युटी, अनि अर्को डेरिभेटिभ, एन्टी डेरिभेटिभ, अनि त्यसरी एप्लिकेसन अफ डेरिभेटिभ अनि एप्लिकेसन अफ एन्टी डेरिभेटिभ। यति 5वटा च्याप्टरबाट सब टपिकबाट तिमीलाई क्यालकुलसको न्युमेरिकल सोधिन्छ इन्ट्रान्समा, ठिक छ। ल अब क्यालकुलसबाट कतिवटा क्वेसन सोधिन्छ त्यसको बारेमा कुरा गरौँ है। क्यालकुलसबाट सोधिने 40 मार्क्सको अनुसारले बनाएको है, मैले यो भनिरहेको छु नि है, 40 मार्क्सको अनुसारले होइन, 40 मार्क्सको अनुसारले। तिमीलाई टोटल क्वेसन कतिवटा सोध्छ क्यालकुलसबाट? 7वटा सोध्छ। कसरी सोध्छ? 1 मार्क्सको 3टा सोध्छ, 4 मार्क्सको ए 2 मार्क्सको 4वटा सोध्छ, ठिक छ। यो सेक्सन 1मा सोध्ने क्वेसन 1 मार्क्सको, सेक्सन 2मा सोध्ने 2 मार्क्सको, ठिक छ। ल 1 मार्क्सको कतिवटा सोध्छ? 3टा सोध्छ तिमीलाई। 2 मार्क्सको कतिवटा सोध्छ? 4वटा सोध्छ। भनेपछि टोटल मार्क्स क्यालकुलसबाट तिमीलाई कति सोध्ने भयो? 11 मार्क्स, ठिक छ। अब तिमीले त्यति 5वटा टपिक, जम्मा 5वटा टपिक के के अरे? Limit and continuity, derivative, anti derivative, application of derivative and application of anti derivative. त्यति 5वटा तिमीले राम्रोसँग पढ्यौ भने तिम्रो क्यालकुलसबाट लगभग तिमीले 10 11 इजिली स्कोर गर्न सक्छौ, ठिक छ। ल 5वटा टपिक्स राम्रोसँग पढ्नु पऱ्यो है। पहिला चाहिँ सुरुमा तिमीले कसरी पढ्नु पऱ्यो भन्दाखेरि चाहिँ तिम्रो म्याथ बुक 11 12कै म्याथ बुक हेर्ने, पहिला त्यहाँभित्र भएको इक्जाम्पल राम्रोसँग के थेरी राम्रोसँग हेर्ने, इक्जाम्पल हेर्ने, अनि हरेक च्याप्टरमा भएको हरेक न्युमेरिकल सल्भ गर्ने। अनि त्यो तिमीले भ्याइसकेपछि तिमीले पास्ट क्वेसनहरू हेर्न सक्छौ, अब डिफ्रेन्ट इन्ट्रान्स बुकहरू छ त्यो रिफर गर्न सक्छौ होइन। ल अब त्यसको बारेमा चाहिँ अहिले कुरा नगरौँ। अब अर्को छ हाम्रो कोअर्डिनेट जियोमेट्री, ठिक छ। कोअर्डिनेट जियोमेट्रीमा तिमीलाई कतिवटा छ सब टपिक? 7वटा छ। कुन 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 छ? 11 क्लासबाट 3टा छ, 12 क्लासबाट 4वटा छ। कुन कुन छ? 11 क्लासबाट चाहिँ तिम्रो स्ट्रेट लाइन्सबाट सोध्छ, पेयर अफ लाइन्सबाट सोध्छ, सर्कलबाट सोध्छ। 12 क्लासको कुन कुन छ? प्याराबोला छ, इलिप्स एन्ड हाइपरबोला छ, कोअर्डिनेट इन स्पेस छ, प्लेन छ। कुन कुन अरे म फेरि लेखिदिन्छु। 11 क्लासको तिमीलाई स्ट्रेट लाइनबाट सोध्छ, पेयर अफ लाइन्सबाट सोध्छ, सर्कल, यो क्लास 11 होइन कोअर्डिनेट जियोमेट्रीको। त्यसरी नै क्लास 12को चाहिँ कुन कुनबाट सोध्छ भन्छौ भने एउटा प्याराबोला, इलिप्स, हाइपरबोला, अनि त्यहाँपछि कोअर्डिनेट इन स्पेस अनि प्लेन। यति 7वटा टपिकबाट तिमीलाई सोध्छ। कतिवटा क्वेसन? 6वटा क्वेसन। 6वटा क्वेसनमध्ये 2टा 1 मार्क्सको सोध्छ, 2 मार्क्सको 4वटा सोध्छ। टोटल क्वेसन कतिवटा सोध्ने भयो? 10 मार्क्स। 10 मार्क्सको सोध्ने भयो कोअर्डिनेट जियोमेट्रीबाट। यो 40 मार्क्सको एराउन्डले भनेको छु है मैले। अब 45 मार्क्सको भएपछि अब सपोज एकमा एउटा क्वेसन यहाँ बढाउला होइन, क्यालकुलसबाट एउटा बढाउला, कोअर्डिनेटबाट बढाउला, ट्रिग्नोमेट्रीबाट बढाउला होइन, जाँडा गर्न पनि सक्छ होइन। मैले तिमीलाई हिन्ट दिएको कि कसरी क्वेसन सोध्छ भनेर। ल ठिक छ, कोअर्डिनेट नै बुझ्यो। कतिवटा छ अरे? 6 7वटा सब टपिक छ, 7वटाबाट 10वटा क्वेसन सोध्छ, 6वटा टोटल, ए सरी 10 मार्क्सको क्वेसन सोध्छ, 6वटा क्वेसन 10 मार्क्सको क्वेसन सोध्छ, 6वटा क्वेसन छ, ठिक छ। अब त्यसो गर्ने।
अल्जेब्रातिर जाऊँ। अल्जेब्रामा तिम्रो सब टपिक भनेको आठवटा छ, ठिक छ। कुन कुन हुन् त भन्छौ भने complex number, polynomial equation, sequence and series, matrix छ, सिस्टम अफ लिनियर इक्वेसन छ, binomial expansion, exponential and log, permutation and combination। अल्जेब्रामा चाहिँ अलिक धेरै छ है, अल्जेब्रामा धेरै छ, आठवटा सब टपिक छ। त्यहाँमा चाहिँ कसरी कतिवटा क्वेसन सोध्छ? छवटा क्वेसन सोध्छ। एक मार्क्सको कतिवटा सोध्छ? दुईवटा सोध्छ। दुई मार्क्सको चारवटा सोध्छ, ठिक छ नि? बुझ्यो नि? टोटल मार्क्स यहाँबाट नि कतिवटा? 10वटा, 10 मार्क्सकै क्वेसन सोध्छ। 40 मार्क्सको एराउन्डले भनेको छु है मैले फेरि नि। ल, छवटा क्वेसन सोध्छ, एक मार्क्सको दुईवटा सोध्छ, दुई मार्क्सको चारवटा सोध्छ। टोटल मार्क्स 10 भयो आठवटा सब टपिकबाट, ठिक छ। अल्जेब्रा नि भयो। अब म एकछिनपछि चाहिँ यो यतिको बारेमा कसरी डिस्कस गरिसकेपछि एकछिनपछि सुरुमा चाहिँ तिमीले कुन पढ्नुपर्छ, कुन मेरो रिकमेन्डेसनबाट चाहिँ तिमीले कुन पढ बेस्ट हुन्छ, म त्यसको बारेमा चाहिँ डिस्कस गर्छौँ हामी है। अब चाहिँ कुरा गरौँ, अल्जेब्रा भ्याइयो, भेक्टरतिर जाऊँ। भेक्टरतिर तिम्रो एउटा मात्र टपिक छ, तिम्रो 12को 12 क्लासमा भएको भेक्टर होइन, भेक्टर च्याप्टर हो, त्यहीबाट हो तिमीलाई क्वेसन सोध्ने। त्यहाँबाट तिमीलाई एउटा मात्र टपिक छ, टोटल क्वेसन दुईवटा सोध्छ, एक मार्क्सको एउटा सोध्छ, दुई मार्क्सको एउटा सोध्छ, टोटल मार्क्स 3 मार्क्सको सोध्छ, ठिक छ। ल, भेक्टर पनि भ्याइयो। त्यहाँपछि तिम्रो छ ट्राइगोनोमेट्री। ट्राइगोनोमेट्रीमा तिम्रो चारवटा सब टपिक छ। कुन कुन छ? Properties of triangle, inverse circular function, trigonometric equation and general value and basic trigonometry। यति छ है। यति चारवटाबाट तिमीलाई के कतिवटा क्वेसन सोध्छ? दुईवटा सोध्छ। एक मार्क्सको एउटा सोध्छ, दुई मार्क्सको एउटा सोध्छ, भनेको 3 मार्क्स है। अब सपोज 45 मार्क्सको अनुसारले एउटा क्वेसन ट्राइगोनोमेट्रीबाट हाल्ला है, बढाउला भनेको 5 मार्क्स बनाउला, ठिक छ नि। 40 मार्क्सको अनुसारले त यहाँबाट जम्मा 3 मार्क्स हो, ठिक छ, 3 मार्क्स हो, यहाँबाट पनि 3 मार्क्स। त्यसरी नै सेट एन्ड फङ्सनतिर जाउँ। सेट एन्ड फङ्सनमा जम्मा दुईवटा छ सब टपिक। कुन कुन हो? सेट एन्ड रिलेसन भन्ने अनि अर्को चाहिँ फङ्सन एन्ड ग्राफ भन्ने। त्यसमा कतिवटा कतिवटा क्वेसन सोध्छ? दुईवटा क्वेसन सोध्छ। एक मार्क्सको एउटा सोध्छ, दुई मार्क्सको एउटा सोध्छ। टोटल मार्क्स कतिवटा? तिनवटा सोध्यो, 3 मार्क्सको सोध्यो, ठिक छ। ल, डिटेलमा हामीले डिस्कस गऱ्यौँ नि यसको बारेमा, ठिक छ। क्यालकुलसमा कतिवटा छ? पाँचवटा छ। कुन कुन हुन् मैले भनिसकेँ। त्यसरी नै कोअर्डिनेटमा सातवटा छ, अल्जेब्रामा आठवटा छ, भेक्टरमा एउटा छ, ट्राइगोनोमेट्रीमा चारवटा छ, सेट एन्ड फङ्सनमा दुईवटा छ। टोटल चाहिँ तिम्रो लगभग 27 छ तिम्रो टोटल टपिक्स तिमीले पढ्न पर्ने। म्याथबाट आइओई इन्ट्रान्सको लागि चाहिँ तिमीले पढ्न पर्ने टोटलमा चाहिँ तिमीले 27वटा टपिक्स पढ्नुपर्छ, सब टपिक है। युनिट भनेको यति छवटा मात्र हो, ठिक छ। ल, अब चाहिँ हामी डिस्कस गरौँ कसरी कुन टपिक्स चाहिँ तिमीले सुरुमा पढ्नुपर्छ, कुन टपिक्स चाहिँ लास्टमा पढ, त्यसको पढ्ने, त्यसको बारेमा चाहिँ हामी डिस्कस गर्छौँ है त। ल, अब यसमा चाहिँ के छ भन्दाखेरि तिमीलाई एउटा फर्स्ट भनेको चाहिँ दुई तिनवटा केस तरिकाले भन्छु है म। फर्स्टमा चाहिँ तिमीलाई चाहिँ अब जुन मनपर्छ नि, जुन टपिक्स तिमीलाई एकदमै इन्ट्रेस्टेड छौ नि जुन टपिक्समा, त्यो टपिक्स तिमीले सुरुमा भ्याऊ। त्यो भ्याइसकेपछि तिमीले छिटो तरिकाले नि छिटो नि भ्याउन सक्छौ। त्यो टपिक्स तिमीलाई जुनमा इन्ट्रेस्टेड लाग्छ नि होइन, त्यो टपिक्स तिमीले छिटो पनि भ्याउन सक्छौ होइन। भ्याएपछि चाहिँ तिमीलाई चाहिँ के हुन्छ भन्दाखेरि कन्फिडेन्स लेभल चाहिँ तिम्रो इन्क्रिज गराइन्छ कि ओ मैले त यति टपिक्स भ्याएँ नि त भन्ने होइन, त्यस्तो हुन्छ कि, बुझ्यो नि? कन्फिडेन्स लेभल इन्क्रिज गराउँछ, ठिक छ, होप बढाउँछ कि, होप बढाउँछ है। अनि अर्को भनेको चाहिँ अब मेरो रिकमेन्डेसन अनुसार चाहिँ तिमीले के पढ्नुपर्छ भन्दाखेरि सुरुमा चाहिँ तिमीले क्यालकुलस भ्याउनुपर्छ। किन भन्दाखेरि जम्मा पाँचवटा टपिक्स छ होइन, लिमिट छ, डेरिभेटिभ, एन्टी डेरिभेटिभ, एप्लिकेसन छ होइन, अनि application of anti derivative छ। अब यति जम्मा पाँचवटाबाट तिमीलाई सोध्ने 11 मार्क्सको क्वेसन हो होइन, अझ 45 मार्क्सको अनुसारले त अझै 2 मार्क्स बढाउला, 13 मार्क्सको होइन। भनेपछि त तिमीले सुरुमा केलाई भ्याउनु पऱ्यो? क्यालकुलस तिमीले सुरुमै भ्याउनु पऱ्यो, ठिक छ। त्यहाँपछि छ हाम्रो कोअर्डिनेट ज्योमेट्री। कोअर्डिनेट ज्योमेट्रीमा एकदमै सजिला टपिक्सहरू छन्। कुन कुन छ? Straight line, pair of line, circle, parabola, ellipse, hyperbola, coordinate in space, plane भनेको चारवटा त 12बाट भयो, तिनवटा 11 क्लासबाट भयो, ठिक छ। एकदमै सजिलो टपिक्सहरू छ। तिमीले बुक पहिला के गर्ने, मैले अहिले पनि भनेको थिएँ, पहिला चाहिँ तिमीले 11 12मै भएको बुकभित्र जति छ एकदमै राम्रोसँग गर। त्यो गरिसकेपछि बल्ल इन्ट्रान्स बुकहरूको हेर, ठिक छ। पहिला चाहिँ तिमीले बुकभित्र जुन छ त्यो भ्याउनुपर्छ। मेन भनेको चाहिँ तिमीले जब त्यो भ्याउँछौ नि तब चाहिँ तिमीले इन्ट्रान्सको क्वेसनहरू पनि इजी गर्न सक्छौ क्या, बुझ्यौ नि। इन्ट्रान्समा तिमीलाई एकदमै बाहिरको क्वेसन सोध्ने होइन, तिमीलाई त्यही क्वेसन तिम्रो बुकमै भएको क्वेसनहरू चाहिँ अलिक ट्रिक लाएर होइन घुमाएर सोध्ने हो। त्यो घुमाएको कारणले तिमीलाई गाह्रो लाउने हो, तर हेर्ने हो भने चाहिँ खास गाह्रो हुँदैन क्वेसन, बुझ्यौ नि। त्यो घुमाइदिएको कारणले, ट्रिक लाएर गर्न परेको कारणले चाहिँ गाह्रो हुने भयो, ठिक छ। ल, के कुन भ्याउने? सुरुमा क्यालकुलस भ्याउने, त्यहाँपछि कोअर्डिनेट ज्योमेट्री गर्ने, अनि त्यहाँपछि चाहिँ तिमीले अल्जेब्रा गर्न सक्छौ, भेक्टर गर्न सक्छौ। किन भन्दाखेरि भेक्टर चाहिँ तिमीले गऱ्यौ भने तिमीले एक दिनमै इजिली भ्याउन सक्छौ होइन, एक दिनमै इजिली भ्याउन सक्छौ। कसरी भन्दाखेरि जम्मा एउटा टपिक छ, 3 मार्क्स तिमीले इजिली गेन गर्न सक्छौ होइन। भेक्टरबाट तिम्रो धेरै धेरै भास्ट च्याप्टर पनि होइन भेक्टर होइन, सानैबाट पढिराखेको च्याप्टर हो, त्यस्तो खासै धेरै भास्ट पनि छैन। त्यस कारणले तिमीले अल्जेब्रा पढ्न पनि सक्छौ, भेक्टर पढ्न पनि सक्छौ। ल, लेट्स चाहिँ तिमीले भेक्टर पढ्यौ, त्यहाँपछि तिमीले कुन पढ्ने? अल्जेब्रा पढ्ने। आठवटा च्याप्टर छ, आठवटामा पनि त्यस्तो गाह्रो छैन क्या। फेरि अल्जेब्रामा धेरै टपिक्स त छ तर गाह्रो छैन। कुन कुन छ? Complex, polynomial, sequence and series, matrix, system of linear equation, binomial, exponential, log अनि पर्मुटेसन कम्बिनेसन छ। अब यिनीहरू खास गाह्रो टपिक छैन।
है। यिनीहरू गाह्रो टपिक्स होइन, त्यस कारणले तिमीले त्यहाँपछि अल्जेब्रा पढ्न सक्छौ। कति मार्क्सको आउँछ अल्जेब्राबाट? 10 मार्क्स, ठिक छ। आठवटा सब टपिक छ। त्यसरी तिमीले त्यहाँपछि पढ्न सक्छौ सेट एन्ड फङ्सन। त्यसमा जम्मा दुईवटा सब टपिक छ, set and relation, function and graph भन्ने। त्यति भ्याउने बित्तिकै तिमीले 3 मार्क्स ल्याउन गेन गर्ने हाल्यौ है। त्यसपछि अनि तिमीले ट्राइगोनोमेट्रीतिर जान सक्छौ। ट्राइगोनोमेट्रीमा पनि जम्मा चारवटा टपिक्स छ, properties of triangle, inverse circular function, trigonometric equation and general value, अनि अर्को छ बेसिक ट्राइगोनोमेट्री, ठिक छ। ल, यसको बारेमा डिस्कस गऱ्यौँ, ठिक छ। अब कसरी पढ्ने? अब सपोज एउटा त्यहाँ सपोज 24 आवर्स छ तिमीलाई है, कसरी पढ्ने? 24 आवर्समा चाहिँ तिमीले कसरी पढ्नुपर्छ भन्दाखेरि सबै अब एकै यो 24 आवर्स तिमीले कसरी युटिलाइज गर्नुपर्छ भन्दाखेरि डिफ्रेन्टली। सर्टेन टाइम तिमीले फिजिक्सलाई दिने, सर्टेन टाइम म्याथलाई दिने, सर्टेन टाइम केमिस्ट्रीलाई दिने, सर्टेन टाइम बायो छ भने तिम्रो बायोलाई दिने, ठिक छ, इङ्ग्लिसलाई दिने सर्टेन टाइम। इङ्ग्लिस पनि पढ्नुपर्छ, त्यो धेरै पढ्ने होइन, थोरै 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 टाइम चाहिँ इङ्ग्लिसलाई पनि दिनुपर्छ दिनको, ठिक छ। लगभग तिम्रो आधी घन्टातिर जति दिएपछि तिम्रो इनफ हुन्छ, ठिक छ। ल, अब तिमीले के गर्नु पऱ्यो भन्दाखेरि अब दिनमा चाहिँ एउटा म्याथको टपिक्स भ्याउनु पऱ्यो, ठिक छ। सब टपिक के क्यालकुलस भ्याउ भनेर त्यत्रो भनेको होइन मैले, क्यालकुलसभित्रको ल लिमिट भ्याउन सक्छौ तिमीले, दिनमा एउटा भ्याउने टपिक, ठिक छ। अब त्यसरी नै अनि त्यो भ्याउने बित्तिकै तिमीले फिजिक्सतिर जाने, अनि फिजिक्सको एउटा टपिक भ्याउने, त्यसरी नै केमिस्ट्रीको एउटा टपिक भ्याउने, अनि बेलुकातिर चाहिँ तिमीले सुत्ने बेलातिर चाहिँ इङ्ग्लिसको चाहिँ ग्रामरहरू हेर्न सक्छौ है। ल, त्यो भ्याउने बित्तिकै तिमीले के गर्ने भन्दाखेरि थोरै पास्ट क्वेसन पनि हेर्ने के, बुझ्यौ नि। त्योसित यो पार्टिकुलर जुन तिमीले गऱ्यौ नि लिमिटको गऱ्यौ है त, सपोज तिमीले लिमिटको गऱ्यौ भने तिमीले त्यस्तो रिलेटेड पास्ट क्वेसन पनि कस्तो क्वेसन आउने रहेछ त भनेर त्यो हेऱ्यौ भने तिमीलाई एउटा बेस बन्छ कि तिम्रो यस्तो टाइपको क्वेसन आउने रहेछ होइन, यस्तो टाइपको मैले धेरै प्र्याक्टिस गर्नुपर्छ पर्ने रहेछ भनेर तिमीले बुझ्छौ, ठिक छ। ल, मैले म्याथको डिटेलमा कसरी आउँछ, कतिवटा टपिक्स छन्, कतिवटा सब टपिक छन्, त्यसको बारेमा मैले डिटेलमा भनिदिएँ। कतिवटा क्वेसन सोध्छ, कति मार्क्सको सोध्छ, कुन टपिक्सलाई तिमीले धेरै प्रायोरिटी दिनुपर्छ, त्यसको बारेमा हामीले यसमा डिटेलमा कुरा गरियो। अब एक दुई दिनपछि केमिस्ट्रीको पनि आउँछ, केमिस्ट्रीको बारेमा पनि डिस्कस गरौँला, फिजिक्सको पनि, बायो पनि, इङ्ग्लिस पनि एज वेल है। ठिक छ। ल, आजलाई चाहिँ यति, बेस्ट अफ लक, राम्रोसँग देऊ, कन्फिडेन्स लेभल चाहिँ डाउन गर्नु हुँदैन। जति तिमीलाई जति आउँछ नि त्यो चाहिँ एकदमै राम्रोसँग आओस् के। तिमीले यो सबै कभर गर्नु ठुलो कुरा होइन, बुझ्यौ नि। तिमीले सबै कभर गर्नुपर्छ भन्ने छैन यसमा, तर तिमीले जति कभर गर्छौ नि त्यो चाहिँ एकदमै बेस्ट तरिकाले आउनु पऱ्यो कि। त्यहाँबाट तिमीलाई जस्तो क्वेसन दिए नि मैले गर्न सक्छु भन्ने त्यो आँट हुन पऱ्यो तिमीभित्र, ठिक छ नि। ल, thank you students.